मिङमा शेर्पा, म चाहिँ यहीँ यो दोबिलाबाट पारिपट्टि खाल्टे मसिना मुनि बस्छु। अनि अहिले चाहिँ म यहाँ काम गरेको धेरै नै भएको छैन। अनि आज चाहिँ यो सामान चाहिँ भेट्दाखेरि चाहिँ सुरुमा चाहिँ मैले फलाम सोचेको थिएँ। अनि त्यो अर्जुन दाईको गाडीमा आएको रहेछ, त्यो 17 नम्बर वडामा चल्छ त्यो गाडी चाहिँ। त्यो दाईले सेकेन्ड टिपमा ल्याएर फाल्नु भयो रहेछ त्यो फोहोर। अनि मैले चाहिँ केलाउँदाखेरि सुरुमा त्यो सामान चाहिँ ठुलो एउटा बोरामा थियो। अनि बोराबाट खनाउँदाखेरि चाहिँ सपिङ ब्याग हुन्छ नि हाम्रो झोला हो, त्योमा खनाएँ। अनि के अरे रहेछ। अनि मैले चाहिँ फलाम भनेर उचालेँ सुरुमा, यसरी वेट गरेँ। अनि फलाम होला भन्ने सोचेँ। अनि यतिकै हाल्छु बोरामा जस्तो लाग्थ्यो। अनि एकचोटि फेरि अनि खनाएँ, खनाएर हेर्दाखेरि त्यो प्लास्टिक, सेतो प्लास्टिक रहेछ त्योमा चाहिँ। अनि त्यो खनाएर यसरी हेर्दाखेरि चाहिँ बम हो कि बम जस्तो देखेँ, बमै होला भन्ने मोबाइलतिर हेरेपछि अब बम हो भन्ने थाहा भयो। अनि तर नक्कली हो कि सक्कली हो थाहा थिएन। अनि मेरो साइडमा चाहिँ एकजना दाई हुनुहुन्थ्यो भैया। अनि उहाँ दाइले चाहिँ यो त बहिनी बम हो, यो साँच्चीको बम हो, यो निकाल्यो भने त तिमी त माथि जान्छौ भन। अनि त्यहाँबाट यसरी हेरेर बोरामा हाल्दा त्यो दाइ छैन मेरो छेउमा, अनि भागिसक्नुभयो। अनि त्यहाँबाट लिएर आएर मेरो सामान निरी राखेँ। अनि अब बेचौँ जस्तो पनि लाग्थ्यो एक मनले, अनि एक मनले फेरि अब कस्तो कस्तो लाग्यो। अनि देखाएर त्यो ड्राइभर दाईहरूलाई हेर्नु दाइ यस्तो सामान मैले भेटाएको भने। अनि एकजना भाइ आएर चाहिँ दिदी यो म लैजान्छु, म लगेर चाहिँ त्यो दोबिलाको त्योमा फालिदिन्छु भनेर चाहिँ त्यो भाइले पनि गाडी नै चलाउँछ। अनि त्यो भाइले चाहिँ के अरे माल फालिसकेर जाने बेलामा दोबिलामा गएर अब साथीहरूसँग कुरा भयो नि त, यस्तो सामानहरू भेट्यो भनेर कुरा भयो होला। अनि त्यो भाइले सुँघ्यो अरे, अनि यो त साँच्चीकै बम हो भनेर चाहिँ। अनि त्यो फोहोर गाडी त्यतिकै खाली गरेको गाडी नि फेरि रन्काएर लिएर आएर दिदी लाउनु यो तपाईँको सामान तपाईँ आफै राख्नु भनेर मेरो काखमा राखिदिनु भयो। अनि मैले हेरेँ। अनि त्यति बेला चाहिँ मैले यहाँनिर कलेक्सन गरेको पैसाहरू आउँछ दाईहरूबाट, अनि त्यो पैसा हिसाब गर्दै थिएँ। अनि त्यो दाईले चाहिँ अनि के हो बहिनी यो भन्नुभयो। अनि मैले चाहिँ यस्तो सामान भेटाएको थिएँ दाई, यो के हो भन्नुभयो। दाई पनि पर भागेर मलाई अनि यो सामान भेटाउँदा के अरे कहाँबाट भेटायो कस्तो भेटायो भन्नुभयो। अनि यस्तो यस्तो सामान मैले यो गाडीबाट भेटाएँ भने। अनि त्यहाँबाट त्यो दाईले चाहिँ नगरपालिकाको के अरे मेयरलाई फोन गर्नुभयो रहेछ। अनि मेयर साहबले चाहिँ हर्क सरलाई पठाइदिनु भएर हर्क सर आएर चाहिँ हर्क सर आएर अनि यो सामान कसले भेटायो, के अरे कहाँ कसरी भेटायो भनेर मलाई सोध्ने बेलामा ठ्याक्कै त्यही फोहोर फाल्ने ड्राइभर पनि आयो, त्यही के अरे बम लिएर आउने गाडीको ड्राइभर पनि आयो। अनि त्यहाँबाट उहाँलाई नि अब यो सामान कहाँबाट कसरी आयो के अरे भन्यो। अनि यो दोस्रो टिपमा आएको होला दाइ, के अरे यो चाहिँ आँखा हस्पिटल मुनिबाट लिएर आएको हामीले दोस्रो टिप भनेर भन्यो। अनि मैले लिएर आएर अनि दिएँ। त्यो सरहरू अर्को सरहरू आएर अनि त्यहाँबाट के अरे अब को कोलाई बुझाउनु पर्ने देखाउनु पर्ने सबैलाई फोन गरेर लिएर आउनुभएको। यति नै हो।
कति बजेतिर नि दिदी?
यो लगभग बिहान 9 बजीतिरको होला।
आज बिहान 9 बजेको।
हजुर, आज बिहान 9।
तपाईँले त्यो खोलेर हेर्दाखेरि के त्यो बम हो भन्ने थाहा भएपछि नै तपाईँको मनमा चाहिँ कस्तो भयो?
मलाई त अब एक मन सुरुमा चाहिँ नक्कली हो कि सक्कली हो।